मासु भात नभई भातै रुच्दैन।
अब अहिले गोजीमा पैसा हुन्जेल होटलमा खा, भट्टीमा पैसा उडा, अनि जब गोजीको पैसा रितिन्छ नि अनि त्यसपछि याद आउँछ तँलाई घरको भातको।
यो गाउँमा मेरो मामा हुनुहुन्छ।
मामा? को मामा?
श्याम मामा। एक्सक्युज मी, के भयो?
तेरो छोरोले मेरो उमेरै नपुगेको छोरालाई फकाएर यो गाउँबाट सहर लाँदा तेरो छोरोको आँखा फुटेको थियो।
छोडिदे तिनीहरूलाई।
बा, मेरो हात छोडिदेऊ।
तातो रिस नगर भने सुमन, भित्रै छिर।
हात छोडिदेऊ मेरो।
हेलो।
हेलो अध्यक्षज्यू, नमस्कार।
नमस्कार नमस्कार।
खोइ त अध्यक्षज्यू, मैले तपाईँलाई एउटा सानो काम हराएको थिएँ, तपाईँले त के मतलबै राख्नु भएन त मेरो।
तपाईँको काम भइसक्यो त, अस्तिकै दिनबाट खाली भइसक्यो। श्यामजी खोइ त अनि तपाईँको मान्छे आएन त।
ए खाली भइसक्यो? अब हेर्नुहोस् न, तपाईँले फोन सोन केही गर्नु भएन? केही छैन, मेरो मान्छे आइसकेको छ, म भोलि समयमै पठाइदिन्छु है त।
हुन्छ हुन्छ।
ल अहिलेलाई म राखेँ। भान्जी, अनु।
हजुर मामा।
बस। सुन भान्जी, तिमी यहाँ आउनुभन्दा अगाडि नै माथिको स्कुलमा पढाउनको लागि त्यो वडा अध्यक्षलाई मैले भनिदिएको थिएँ, काम भयो अरे। त्यस कारणले भोलिदेखि तिमी पढाउनु जानुपर्छ, समयमा जानु, बुझ्यौ?
हस् हुन्छ मामा।
बाबा, खाना तयार भयो।
ल ल, तयार गर्दै गर, हामी आउँछौँ। भान्जी।
साला राति राति अर्का हराहरू भन्छस्।
सुमन, यो के गरेको तिमीले?
त चुप, चुपचापसँग बस। म तँसँग होइन, तेरो बाउसँग कुरा गर्न आएको।
ए, त किन बटारिरहेछस्? के भन्न आएको भन्।
तिमीहरूले गर्न खोजेको के हो? मेरो बाउले के बिगारिदिएको थियो तिमीहरूको? सुन श्यामसिंह, म तिमीहरूलाई अन्तिम पटक भन्दैछु, मलाई मेरो तरिकाले गरी खान दे, न त तिमीहरूसँग केही लिनु नै छ न त केही दिनु नै। अब आइन्दा म र मेरो परिवारको जीवनमाथि हस्तक्षेप गर्ने कोसिस गर्यौ भने नि म जतिको नराम्रो अरू कोही हुँदैन। मलाई मेरो तरिकाले गरी खान दे, न त तिमीहरूसँग केही लिनु नै छ न त केही दिनु नै।
ओ सपना, आइज न बस। सपना, साँच्ची त्यो अघि आएको मान्छे चाहिँ को हो? भन्न के, त्यो अघिको मान्छे को हो?
तपाईँलाई किन चाहियो? चुप लाएर सुत्नु न।
तर त्यो मान्छे जो भए पनि मलाई उसको कन्फिडेन्ट चाहिँ साह्रै मन पर्यो।
काइल दाइ।
ए सुमन, तिमी आउन त आयो भाइ, तिमीलाई काममा लगाउनु पनि अप्ठ्यारो अप्ठ्यारो होला जस्तो भाइ।
किन र दाइ?
अब किन भन्नु र भाइ, तिमीलाई यहाँ काममा लगाएको श्याम काकालाई मनै पर्दैन। अलि अप्ठ्यारो अप्ठ्यारो होला जस्तो भाइ, तिमी जाऊ आजलाई।
किन यस्तो भन्नुहुन्छ र दाइ? तपाईँ किन डराउनुहुन्छ? हेर्नुहोस्, अब तपाईँले तपाईँको बारी खन्नको लागि मलाई नबोलाए पनि पैसा तिरेर अरू कसै न कसैलाई त लगाउनुहुन्छ क्या रे दाइ। अहिले अलिक गाह्रो साह्रो परिरहेको बेला कमसेकम तपाईँले त त्यसो नभनिदिनुहोस् दाइ। म मेहनत गरेर अल्छी नगरिकन खन्छु दाइ।
अब हुन त हो भाइ, ल ल ठिकै छ, गएर खन्न थाल।
हस्।
अनि एउटा कुरा सुन भाइ, पैसा चाहिँ म दिनको 500 भन्दा दिन सक्दिनँ नि।
तिमीले पनि मौकाको फाइदा हेरेर च्याप्ने अवसर पाएको छौ दाइ, च्याप जति सक्छौ।
के भयो भाइ, हुन्छ कि हुँदैन? हुन्छ भने हुन्छ भन, हुँदैन भने हुँदैन भन।
हुन्छ दाइ।
ल जाऊ, खन्दै गर, म अहिले एकछिनमा आउँछु।
मामा चिया।
ए भान्जी, तिमीले चिया बनाएको? अनि त्यो सपना चाहिँ अहिलेसम्म उठेको छैन?
उठ्दै होला नि। विशाल चिया।
अहिलेका केटाकेटी के भएको, आधा दिनसम्म सुतेर हुन्छ? ए विशाले, त्यो बमे पनि उठ्ने टाइम भएको छैन, त्यसलाई गएर पानी खनाएर उठा।
हजुर काका। बमे दाइको त उठ्ने टाइमै भएको छैन होला काका।
अनि तैँले चाहिँ बिहान बिहान उठेर के उखाडिस्? अनि तेरो चाहिँ उठ्ने टाइम कतिखेर हो? जान्ने हुँदो रहेछ। जा, मेरो लागि चिया लिएर आइज।
हुन्छ दाइ।
दाइ चिया।
तेरो दौतरी चाहिँ कहाँ छ अब आजभोलि? यस्तो पनि चिया हुन्छ?
ए कता नगर, काम धन्दा केही छैन, खाना मात्रै मिठो मिठो खोजेर हुन्छ।
उठ्नु पाएको छैन, ल्याङ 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 ल्याङ। खाऊ तिम्रो चिया आफै।
ए जा जा जा, गुर्की नलगा, खाना नपाएर भोकले छटपटेपछि लुरुक्क कुकुर जस्तो भएर यही घर त फर्केर आउने होला नि त। गुर्की लाउँछ। भान्जी, तिमीहरू पनि समयमा खाना बनाऊ। आजदेखि तिमी स्कुल पढाउन जानुपर्छ, थाहा छ कि छैन यो कुरा?
थाहा छ मामा। हस्। ए सपना उठिस्? चिया खान्छस्?
खान्न म चिया सिया।
ए विशाल।
हजुर काका।
जा गएर भान्जीलाई खाना पकाउनु सक।
हुन्छ काका।
भन्न के त्यो अघिको मान्छे को हो?
तपाईँलाई किन चाहियो? चुप लाएर सुत्नु न।
तर त्यो मान्छे जो भए पनि मलाई उसको कन्फिडेन्ट चाहिँ साह्रै मन पर्यो।
के गर्ने अब, गाउँघरको बाटो यस्तै छ। अहिले एकछिनमा म त्यो कोदाली ल्याएर खनिदिउँला, अनि त्यसपछि ठिक हुन्छ।
आखिर सुमनले मसँग किन यस्तो व्यवहार गरिरहेछ? किन मसँग कुरै गर्न चाहँदैन? मान्छे हो, संसारमा गल्ती नगर्ने मान्छे कुनै होला र? अब एकचोटि भेटेरै सम्झाउँछु। यदि यति गर्दा पनि भएन र मेरो कुरा सुनेन भने म पनि श्याम सिंहकी छोरी हुँ। के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
ए राजु बिस्तारो। आफै लड्यो दाइ। राजु अब विदेशतिर लाग्नुपर्छ होला हौ।
के को लागि जाने विदेश? किन जान पर्यो विदेश?
आफ्नै लागि जाने नि दाजु, परिवारको लागि जाने।
ओ परिवार, मेरो कोही परिवार सरिवार छैन। साला परिवार भएर पनि टुरो जस्तो भएको यो संसारमा म एक्लै होला।
किन यस्तो कुरा गर्दै हुनुहुन्छ दाजु? मलाई नै हेर्नुहोस् त, मेरो कोही छैन र त म परिवार बनाउन खोज्दैछु। अब तपाईँ बुढो नि हुन लाग्नुभयो दाजु, बिहे चाहिँ चाँडै गर्नुपर्छ है दाइ।
को बुढो भयो? को बुढो भयो?
दाइ छोड्नु न यार, के ल्याङ ल्याङ गरिरह।
मलाई बुढो भयो भन्छस् साला रुमाले। जा।
दाइ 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 भनेर मान सम्मान गरेर आफै पैसा तिरेर रक्सी खुवायो, मेरै छातीमा धक्का मारेर जाँदो रहेछ यार। हुन त यिनीहरूको सन्तानमा सङ्गत गर्ने खालको सन्तान चाहिँ होइन के।
रुमाले दाई,
के भयो, किन आएको यहाँ? गइसक्यो तेरो दाइ, जा।
हाँ नरिसाउनु न रुमाले दाई। सुन्नु न, सुमन कहाँ छ थाहा छ तपाईँलाई?
किन चाहियो तँलाई सुमन फेरि?
भन्नु न के तपाईँले देख्नु भएको छ सुमनलाई?
ओ माथि काइलाको बारीमा खन्दै होला हो। साँच्ची तिमीहरू।
ए यहाँ आइज, बस।
ए जा पिर्को लिएर आइज।
हस् दाइ। दाइ फेरि।
यसो घर सल्लाह केही गरौँ कि भनेको 24 घन्टा रक्सी पिन्छ। ए सर पनि 24 घन्टा रक्सी पिएर बस्छस् कि कहिलेकाहीँ फ्रेस पनि हुन्छस्?
बाबा धेरै नकराउ, कुरो के हो सिधै भन।
ए जा भित्र गएर चिया बना।
हस् काका।
सुन बमे, तँलाई अंश चाहिएको होइन,
भन्या त हो नि, खै वास्तै गर्दैनौ तिमीले।
तर त्यसको लागि तैँले एउटा काम गर्नुपर्छ।
के काम?
तेरी बहिनी सपना र त्यो सुमनेलाई फेरि एक बनाउनुपर्छ।
तिम्रो दिमाग ठिक ठाउँमा त छ? पहिले उनीहरू एक हुँदा छुटाउने पनि तिमी, अहिले फेरि किन एक बनाउन खोज्दैछौ?
त कुरा बुझ्दैनस्, गाउँभरि छ्याप छ्याप्ती हल्ला फैलिसकेको छ। अब तेरी बहिनी सपनालाई कसले बिहा गर्छ? तेरी बहिनी सपना पनि त्यो सुमन भनेपछि मरिहत्तै गर्छ। यदि त यो काम गर्न सक्छस् भने गर, यदि सक्दैनस् भने म अर्को कोही मान्छे खोजौँला।
म केही सोचौँला।
ल खर्च राख।
ओइ एकछिन हिँड।
के भयो? फेरि अर्कोपट्टि टाउको फुटाउनु मन लाग्यो तँलाई?
साला बढी कुरो नगर, बमी दाइले एकछिन बोलाउनु भएको छ, हिँड।
ओइ हात छोड, हात छोड। तेरो बमे दाइलाई गएर भन्दे यहीँ बोलाएको छ भनेर। जा।
के भयो?
तपाईँलाई नै आउनुहोस् यो दाइ।
ल झरे।
दाइ काका।
यदि त यो काम गर्न सक्छस् भने गर, यदि सक्दैनस् भने म अर्को कोही मान्छे खोजौँला।
हिँड। साला झारे, मैले बोलाउँदा आउन सकिनस्, ठुलो भइस।
ठुलो सानोको कुरा होइन, तिर्खा लागेको बेला प्यासी धाउने हो, खोला धाएर तेरो मुखमा आउँदैन। कुरा के हो भन।
सुन, विगतमा जे भो भो, बिर्सिदे सबै कुरा। म पनि बिर्सिन्छु। अब हामी मिलेर अघि बढ्नुपर्छ। मेरी बहिनी सपनालाई एकचोटिलाई माफी गरिदे, त्यसपछि सब कुरा ठिक हुन्छ। तिमीहरू दुवैजनाको भविष्य राम्रो हुन्छ अनि यो सब दुःखहरू तिमीहरूले गर्नु पर्दैन। के भन्छस्?
सक्यो तेरो कुरा? अब मेरो कुरा सुन। पहिलो कुरो त तँ एउटा राम्रो संस्कार सिकेर मसँग कुरा गर्न आउँछ। र अर्को कुरा, हाम्रो समाजमा कुनै पनि जेठानले आफ्नो ज्वाइँलाई तँ भनेर सम्बोधन गर्दैन। अनि अर्को कुरा सुन, न त मलाई तिमीहरूको कुनै सम्पत्तिमा लोभ छ, न त तिमीहरूसँग कुनै सम्बन्ध नै जोड्नु छ। अब आइन्दा म त के, मेरो सात पुस्ताले पनि तिमीहरूको सन्तानसँग झुक्किएर पनि कुनै पनि सम्बन्ध जोड्ने छैन। यति कुरामा त ढुक्क हो।
ठिक छ, यदि तेरो निर्णय यही हो भने तेरो सात पुस्ताको ग्यारेन्टी त म दिन सक्दिनँ, तर संसारको जुन कुनै कुनामा गएर बस, तँलाई जिन्दगीभर सुखले चाहिँ गरी खान दिन्न। ओए गैला, बाहिर निक्ले। तैँले कसलाई सोधेर यसलाई काम दिस्? तँलाई मेरो बाउले यसलाई काम नदे भनेको होइन? कसलाई सोधेर दिस्? कसलाई सोधेर दिस्?
काइल दाइ, बमे दाइ, तपाईँ ठिक हुन्छ?
म ठिक छु, छोडिदे मलाई भाइ, भयो छोडिदे।
दाइ,
अब त मसँग काम गर्नु पर्दैन,
दाइ किन त्यसो भन्नुभएको?
भयो छोडिदे मलाई, नछो मलाई। ल जा भाइ, अब आइन्दा मसँग काम गर्नु पर्दैन, गइहाल अहिले।
बा, के भयो, गाह्रो भयो क्या?
हिजो अलिअलि छाती दुखेको थियो, आज त झन् बढी दुख्न थाल्यो बाबु।
खोइ हात छोड्नु त, कहाँ यहाँ दुखेछ?
आज त अलि बढी नै भयो।
एकछिन ल, म पानी लिएर आउँछु। बा, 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 बा,
बा तिमीलाई केही पनि हुँदैन बा, नआत्यो नआत्यो बा, केही पनि हुँदैन बा। उठ सिधा
बा, बा।
सुमन, बाबु, के भयो? किन नबोलेको? तिमीहरू सन्चै त छौ नि? बालाई कस्तो छ?
आमा,
है,
तिमी घर कहिले आउँछौ?
आउँछु, अब 2-4 दिनमा काम सकिन्छ अनि आउँछु। के भयो छोरो, सबै ठिक त छ नि?
ठिकै छ आमा, तिम्रो न्यास्रो लागेर फोन गरेको।
ल ल बाबु ल, म पछि फोन गरौँला है। यहाँ पाहुनाहरू धेरै हुनुहुन्छ, तिमीहरू राम्रोसँग बस्नु है, राम्रोसँग आफ्नो ख्याल गर्नु, बाको पनि ख्याल गर्नु ल।
हुन्छ आमा। आमा अलि चाँडै आउनु है। नमस्कार। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवालाई मेरो तर्फबाट फेरि पनि नमस्कार।
हजुरहरूलाई आजको भाग रहरहरू कस्तो लाग्यो त? हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला है त। र यति बेला ठ्याक्कै हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। र आगामी भागहरूमा हाम्रो रहरहरूको कथा विषयवस्तु अथवा कुनै पनि त्यसभित्रको पात्रहरू के कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ त्यो पनि हजुरहरूले हामीलाई भनिदिनु भयो भने आगामी एपिसोडहरूमा, आगामी भागहरूमा चाहिँ हामीले अझ धेरै सुधार गरेर काम गर्ने मौका पाउने थियौँ। सो हजुरहरूको कुरालाई मध्यनजर गर्दै, हजुरहरूको प्रतिक्रियालाई मध्यनजर गर्दै हामी अगाडि बढ्नेछौँ। सो रहरहरू हेर्दै गर्नुहोला, हामीलाई प्रतिक्रिया दिँदै गर्नुहोला है त। Thank you so much, धेरै धेरै धन्यवाद।